चारवटा नम्बर माग्यो मलाई, मैले दिएँ उसलाई। दिने बित्तिकै 2 मिनटमा मेरो 75,000 25 25 25 गरेर तिनचोटि 75,000 काट्यो।
तपाईँको यो दिने ओटी के के भन्यो, सबै मैले दिएँ। अनि ब्याङ्कमा कति ब्यालेन्स छ भन्यो, यति यति छ भनेर भने मैले। बौद्धमा मेरो नाममा केस छ भन्छ, अब बौद्ध गएर मिलाउनु पर्छ भन्छ यहाँको।
पैसा हेर्छु, यी यस्तै यस्तै एपबाट आयो, ठ्याक्कै लिङ्क आयो यस्तो, मैले क्लिक गरेर हेरेँ, जसकोमा गएको छ लास्टमा पैसा त्यो मान्छेलाई समाउनु पर्यो।
आइज आइज भने म चाहिँ गइनँ, ए पुलिस लिएर आउला, ल पुलिस लिएर आइज नि त, मेरो के गल्ती छ र लिएर पुलिस भनेर भनेको थिएँ मैले।
दिने बित्तिकै 2 मिनटमा पैसा काटिदियो 75,000, 2 मिनट पनि लागेन।
हेर्दा त दुवैजना पीडित हो। अहिले यो अनलाइन स्क्याम भनेको यो चाहिँ नेपालमा मात्रै होइन कि यो विश्वव्यापी नै एउटा समस्याको विषय हो कि यो चाहिँ।
अनि न फोन आयो, फोन आउने बित्तिकै तपाईँको ब्याङ्कमा लिङ्क छ कि छैन भन्यो, ब्याङ्कमा लिङ्क छैन मेरो, ब्याङ्कमा लिङ्क गर्नु पऱ्यो भन्यो। अनि मैले ल हुन्छ नि त नि, अनि तपाईँको यो दिने ओटी के के भन्यो, सबै मैले दिएँ। दिएर अनि त्यो म भ्याउँदिनँ अहिले भने, तपाईँ 2 मिनट टाइम दिन सक्नुहुन्न भन्यो। अब मैले मेरो भ्याउँदैन, ठ्याक्कै एकजना बहिनी पसलमा आएको थियो, ल यो बहिनीले आउँदो रहेछ, ल उसले भटाभट गर्यो। अनि ब्याङ्कको नम्बर पनि सोध्यो, ब्याङ्कको पिन नम्बर पनि सोध्यो, यो भनेर। अनि ब्याङ्कमा कति